Result of work. Peace भनेको कुनै एउटा कामको परिणाम हो, यो कुनै चराको नाम होइन। र त्यो कामको परिणाम, त्यो काम चाहिँ लभ हो, लभ your family. यसो त परिवारमा म यहाँ एड्रेस गर्न चाहन्छु, प्रिय मेरा युवाहरू, आज परिवारमा शान्ति छ छैन? किनभने हाम्रो आमा बाबालाई रेस्पेक्ट गर्दैनौँ। आमा बाबा भनेको भगवान सर हो। म एक दिन युकेमा एकजना बाबालाई भेट्छु, उहाँ वृद्ध भइसक्नु भएको छ, 75 इयर्स ओल्ड। अनि उहाँलाई प्रश्न गर्छु, किन यति वर्षको उमेरमा पनि तपाईँ युकेमा हुनुहुन्छ बाबा? उहाँले भन्नुहुन्छ, किन भन्नाले मेरो छोराछोरीको लागि। You see, your parents love you so much. आमा बाबाले धेरै माया गर्छ। कोही बुनामा भेटे, कोही युकेमा भेटे, कोही कहीँ अरू कन्ट्रीमा भेटे, आफ्नो छोराछोरीको लागि भनेर मरिमेट्छन् बाबाहरू। तर हामी उहाँहरू आमाहरू, उहाँहरूको माया हामी बुझ्दैनौँ। We don't understand their love. एक दिनको कुरा हो, एकजना बाबाले आफ्नो छोरालाई म यहाँलाई कार किनिदिन्छु भनेर भन्दो रहेछ। तर त्यो छोराले भन्छ, आहा मलाई यो ग्रेजुएसन डेमा मलाई कार किनिदिनुहोस्। हुन्छ, अब बाबाले भन्छ। तब छोराको ग्रेजुएसन हुन्छ, अब बाबाले कार किनिदिन्छ होला भनेर सोध्छ। अनि बाबाले तर कार किनिदिँदैन। एक हिसाबमा त्यो एउटा बुकमा एउटा जुन कपीमा कपी दिन्छ छोरालाई। अनि त्यो कपी पाएपछि छोरा भाग्छ, मेरो बाबाले माया गर्दैन रहेछ, उहाँले कार किनिदिन्छु भन्यो, तर खोइ कार किनिदिएको भनेर छोरा भाग्छ। र छोरा भाग्छ, कहिले फर्किँदैन। बाबाले छोराको आशा गर्छ, फर्केर आउँछ कि आउँदैन भनेर। अह, आशै आशामा बाबा सिद्धिन्छ। आमा आशै आशामा वृद्ध भइसक्छिन्। आमाको केवल एउटा श्वास प्रश्वासको पनि छैन। एक दिन कुनै दिन कुनै वर्ष छोरा आइपुग्छन् फर्केर। त्यतिखेर हेर्छ आमा मर्न लागिरहेको छ। छोरा आएको 2 दिनपछि आमा सिद्धिन्छ। त्यतिखेर त्यो बुक पल्टाएर हेर्छ, वाउ, त्यो बुकमा अरू केही छैन, तर एउटा चाबी रहेछ, कारको चाबी रहेछ। यसै बाबाले त कार किनिदिएकै रहेछ, छोराले नजानेको रहेछ। त्यस्तै हाम्रो छोराछोरीले आमा बाबाको प्रेमलाई हामी बुझ्दैनौँ। त्यो हिडन रूपमा आउन सक्छ आमा बाबाको प्रेम भनेको, but we don't understand their love. एक दिनको कुरा हो, यही धरानमै भएको घटना, छोराले बाबालाई मार्यो र आमा हाम्रो यात्रामा हुनुहुन्छ अहिले। यसै धेरै कारणले गर्दा यही धरानमै एउटा बहिनी दाजुमा पनि राम्रो सम्बन्ध छैन। दाईले बहिनीलाई एक दिन माया गर्छ, यही धरानकै कुरा हो। यति धेरै बहिनीलाई माया गर्छ कि दाइले छ लुगा कपडा धोइदिन्छ दाईले, अनि बहिनीलाई स्कुलतिर डोर्याउँछन्। तर एक दिनको कुरा हो, बहिनीलाई माया गर्न छोड्छ। अनि बहिनीले भन्छ, किन दाई तपाईँले माया गर्दैन मलाई, किन किन मलाई माया गर्दैन? त्यसरी बहिनीले राख राख गर्छ। एक रातको कुरा हो, दाई राति 12 बजेको समयमा आउँछ र आफ्नो बहिनीलाई तरवारले घोचेर मार्छ। This happen in Dharan here. त्यो के को कारणले गर्दा? ड्रग्सको कारणले गर्दा। यो आज युवाहरू हामी कता कुलतमा फसिरहेका छौँ। आमबाबाको सम्मान छैन, आमबाबाले कति माया गर्छ भन्ने कुरा हामी जान्दैनौँ। त्यसले गर्दा म भन्छु, मेरा हरेक युवाहरू, मेरा हरेक प्रेमवादी युवाहरू, तपाईँलाई the first thing you need to do is love your parents. आफ्नो आमबाबालाई माया गर्नुहोस्। त्यस्तो अरू थुप्रै घटनाहरू छन्, आज यहाँ भनेर साध्य छैन। त्यसै छोराछोरीलाई पनि प्रेम गर्नुपर्छ आमबाबाले। कतिपय ठाउँमा छोराछोरी भनेको सङ्गत दिन सक्नुपर्छ। हामीले बेस्ट फ्रेन्डको रूपमा लिँदैनौँ। प्राय युरोपियन कन्ट्रिजहरू र जापानहरूमा, अरू कन्ट्रीहरूमा प्राय छोराछोरीलाई बेस्ट फ्रेन्डको रूपमा लिएका हुन्छन्, छोराछोरीसँग कुरा गर्छन्। तर यहाँका आमा बाबाले छोराछोरीलाई ध्यान दिँदैनन्। यसो त छोराछोरी बिग्रिन्छन्, कुलतमा लाग्छन् र त्यही कुलतको प्रतिफल हो हिटलर बन्नु, त्यही सङ्गतको, त्यही राम्रो सङ्गतको प्रतिफल हो गान्धी बन्नु। हिटलरले 60 लाख जुजहरूलाई मार्यो, गान्धीले हजारौँ हजारौँ करोडौँ मान्छेलाई बचायो। किनभने सङ्गत हो। पहिला सानो हुँदा हिटलरलाई बाबाले कुट्थ्यो, झुन्डाएर कुट्थ्यो। त्यही झुन्डाएको कुटेको कारणले गर्दा साइरे साइरे हिटलर हिटलर बन्यो। तर गान्धीले फ्यामिली प्रेम पायो, यसर्थ गान्धी बन्यो। Love your children too. यसर्थ एउटा कविता छ, There are little eyes upon you and they are watching night and day. There are little ears that quickly take in every word you say. There are little hands all eager to do anything you do. And a little boy who is dreaming of the day he'll be like you. You are the little fellow's idol. You are the wisest of the wise in his little mind about you. No suspicions ever rise. He believes in you devoutly. Holds all you say and do. He will say and do in your way when he's grown up just like you. There is a white-eyed little fellow who believes you are always right, and his eyes are always open, and he watches day and night. You are setting an example. You are setting an example every day in all you do for the little boy who is waiting to grow up to be like you. बच्चाहरूले तपाईँ के गर्दैछ हेरिरहेका छन्। यसो जाँडो सिकाएर हामी झगडा गऱ्यौँ भने बच्चाहरूले पनि त्यही सिक्छन्। यसो जाँडोसीको सवालमा धेरै ठाउँमा हत्या भएको छ। एक दिन दिक्तेलमा मेरो त्यो बाल्य अवस्थामा जाँदाखेरि दिक्तेलमा एकजना बाबाले आमाको घाँटी चुलेसोले हिर्काएर मारेको मैले आफ्नै आँखाले देखेको। बाबा जाँडोसी खानुहुन्थ्यो बाहिर गएर, आमा एक्लै नसकिरहेको अवस्था छोरालाई पाल्नु थियो। आफूसँग केही पनि छैन, बोनी गरेर कोहीसँग केही पैसा कमाएर ल्याउनुहुन्थ्यो, अलिअलि गर्दै पैसाहरू दिनुहुन्थ्यो, त्यो बच्चालाई बचाउनुहुन्थ्यो। तर एक दिनको घटना, आमाले अब यति धेरै बिरामी हुन्छन्, खाना पकाउन सक्दिनन्। बाबा आउँछन् जाँडस खाएर, खाना खोइ भनेर चुलेसीले हिर्काइदिन्छन्, मारिदिन्छन्। यो जाँडसी आदि त्यसले कारणले गर्दा पनि, त्यसले गर्दा यो समाजमा मैले उठाएको विषय भनेको जाँडसी पनि हाम्रो लागि खराब कुरा हो। कतिपयले भन्छ होइन गुरु हजुर त संस्कारको विरोधी कुरा गर्नुहुन्छ, हाम्रो संस्कारको, हाम्रो पुर्खाहरूको विरोधको कुरा गर्नुहुन्छ। I'm not talking about against the Purkhas, the ancestors. म एन्सेस्टर्सलाई धेरै सम्मान गर्छु, एन्सेस्टर्स बिना हामी छैनौँ। यसो त कहिलेकाहीँ चुला कसरी सुरुवात भयो अनि कसरी ओकमाङ सुरु भयो भनेर म चर्चा गर्छु। हरेक जात जातिको संस्कारहरू बाँच्नुपर्छ जस्तो लाग्छ। हरेक जात जातिको संस्कार बाँचोस् भनेर म काम पनि गरिरहेको छु एक हिसाबमा। किन भन्नाले चार जात खस भनेको फुलबारी, यो फुलबारीमा सबै खालको संस्कार बाँच्यो भने राम्रो हुन्छ। एक खालको मालामा धेरै खालको फुलहरू उन्यो भने राम्रो हुन्छ। यसो त हरेक संस्कारहरू यहाँ बाँचोस्, हरेक संस्कारहरू जीवित रहोस्, मेरो त्यो ध्यान छ। तर जाँडसी नखाउँ भन्दैमा कसैको पुर्खा, कोही मैले पुर्खाहरूको उ गरेको होइन। तर जाँडसी यदि चलाउनै पर्छ पुर्खाहरूको नाममा भने चलाऊ। जाँडसी केवल पुर्खाहरूको नाममा मात्र हामी नखाउँ, जसले हाम्रो समाजलाई विकृति ल्याउँछ, जसले हत्याको सुरु गर्छ। यो एक कुराहरूले अनिकाल पनि ल्याउँछ, रोग पनि ल्याउँछ। You know that. धेरैले गुरु हजुर भगवान हो भन्छन्, किनभने हाम्रो घरमा आज अनिकाल छैन। तर म गुरु हजुर भगवान भएर अनिकाल नभएको होइन, जाँडसी नपकाएर हो। किनभने धेरै घरमा आज जाँडसी छैन। एक पाथी चामलले एक बोतल दुई बोतल रक्सी बन्ला, एक पाथी चामलले एउटा परिवारलाई 2-3 दिन पुग्ला। यसर्थ मेरो ध्यान भने कसरी समाज सुधार हुन सक्छ, यो समाज सुधारले राष्ट्रलाई कसरी टेवा पुग्न सक्छ, होल विश्वलाई कसरी टेवा पुग्न सक्छ, that is my hope. यसर्थ कोही संस्कारको एगेन्स्ट छैन। अब यसपछि हामीसँग समय अहिले पटक्कै छैन, यसकारण मेरो प्रवचन यही अन्त गर्नुपर्छ। तर अन्त गर्नुभन्दा अगाडि थोरै कुरा, यसै एक दिनको कुरा हो, यो अनाथालय वृद्धाश्रमको थोरै चर्चा गर्छु, त्यसपछि यहाँहरूसँग म बिदा हुन्छु। ग्रेट सोल्स र सारा मेरा प्रिय आमाजन बाबाजन, अनाथहरू यस्ता छन्, एकजना आमा हुन्छन्, आमा मर्छन्, सौतेनी आमा आउँछन्, सौतेनी आमा आइसकेपछि दुध दिन्छ होला, दुध दिन्छ होला मेरो आमाले चाहिँ भनेर बच्चाले पर्खिन्छन्। तर बच्चाले दुध माग्दा माग्दा सौतेनी आमाले दुध पोखाइदिन्छन् बच्चाको शिरमा, त्यो बच्चा मर्छ। अनाथहरू हजारौँ छन् त्यस्ता बच्चाहरू जसको पालन पोषण राम्रोसँग भएको छैन। अनाथ आश्रम खोलिएका छन् थुप्रो राष्ट्रमा पनि, अरू ठाउँमा पनि, तर लभ एउटा प्रेमको कारण खोलिएका छैनन्। यसर्थ हाम्रो लभिङ होमहरू छन्। र सानो कुरा, एक दिन म पशुपति वृद्धाश्रममा गएँ, एकजना आमाले भन्छ मलाई वाइवाई खान मनपर्छ, अरू केही पनि खान मन पर्दैन। आमा तपाईँलाई वाइवाई दिन्छ त? कसले दिनु र वाइवाई? 15 दिन भइसक्यो खाना नखाएको। बिचरा आमाहरू, बिचरा वृद्धहरू। यसो त म एउटा अपिल गर्छु, यहाँले एक छाक खाना खाँदा त्यो वृद्ध आमाहरूलाई सोच्नुहोस्, वृद्ध बाबाहरूलाई, अनाथहरूलाई। Let us come together and help them. र अहिले हाम्रो अनाथालय भन्दैन, वृद्धाश्रम भन्दैन, हाम्रो लभिङ होम भन्छ। लभिङ होममा थुप्रैलाई हामीले सेवा गर्ने जमर्को गरेका छौँ, जति सक्छौँ जमर्को हुँदै जानेछ। यही कुरा भन्दै अब म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र अरू बाँकी कुरा कतिपय कार्यपत्रमा उल्लेख छन् र अरू बुक्सहरूमा आउनेछन्। र त्यही कुरा निवेदन गर्दै यो संसार एउटा परिवार हो, यो परिवारलाई राम्रो बनाएर जाउँ। हरेक यो संसारको परिवार तपाईँ पनि हो एकजना सदस्य। Let us come together, let us deal with the world problems. Great souls on the dais, यहाँहरू सबैलाई thank you so much. हाम्रा प्रमुख अतिथि, हाम्रा माननीय सभासदजीहरू अनि हाम्रा ग्रेट सोल्सहरू जसले सम्मान प्राप्त गर्नुभयो, फेरि पनि निवेदन गर्छु, यो राष्ट्रमा जति सहयोग पुग्न सक्छ यो र विश्वमा जति सहयोग पुग्न सक्छ, एक मुठी प्राण मेरो रहन्जेलसम्म म निरन्तर निरन्तर अघि बढिरहनेछु। निरन्तर अघि बढ्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्दै अगाडि बढ्नुहोस् भन्ने निवेदन गर्दछु। Let us work together. जय प्रेम।
प्रेमवादका दार्शनिक सुप्रिम मास्टर गड एन्जल ओमनन्दज्यूले ज्यूको मुखारविन्दबाट प्रस्फुटित प्रेममय प्रसाद तपाईहरूले ग्रहण गरिसकेका छौँ र यस प्रसादका निम्ति म पूजनीय गुरु हजुरमा सम्पूर्ण उपस्थित अति आदरणीय श्रोतावृन्दको तर्फबाट कोटि कोटि आभार व्यक्त गर्दछु। अनि हजुरहरू जो कोही पनि उपस्थित जताइदिनु भएको छ, हजुरहरूलाई पनि कोटि कोटि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो पनि हजुरहरूको प्रेम नै हो। हजुरहरूको प्रेमले नै यति टाढाबाट दुःख नमानी, कष्ट नमानी यहाँ आएर उपस्थिति जताइदिनु भयो र हाम्रो कार्यक्रमलाई सफलीभूत गराइदिनु भयो भन्दै म हजुरहरू समक्ष अब आजका यस प्रथम प्रेमवाद अन्तर्राष्ट्रिय सम्मेलनका ऐतिहासिक कार्यक्रमको मुख्य अतिथि संविधान सभाका माननीय उपाध्यक्ष महोदया श्रीमती पूर्णकुमारी सुवेदीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू। प्रथम प्रेमवादी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्षज्यू र यो समाजलाई परिवर्तन गर्नको निम्ति, समाजलाई सुधार गर्नको निम्ति एउटा त्याग, ठुलो त्याग र साधनाबाट साध्य प्राप्त गर्ने बाल तपस्वी सुप्रिम मास्टरको मैले प्रवचन सुने र यस कार्यक्रममा उपस्थित संविधान सभाका सदस्य, अन्य अतिथिज्यूहरू र सहभागी मित्रहरू र सबै सञ्चारकर्मी मिडियाहरू, प्रेम भनेको एउटा आदर्श हो, एउटा साधना हो, यो एउटा सत्य र एउटा विज्ञानको विषय हो। जहाँ शान्ति हुन्छ, जहाँ एउटा आस्था हुन्छ, जहाँ विश्वास हुन्छ, त्यहाँ प्रेम हुन्छ। जहाँ विश्वास टुट्छ त्यहाँ प्रेम पनि टुट्छ। त्यसकारण तपाईहरूले चाहेको सबैको एउटा इच्छा आकांक्षा के हो त भन्दा शान्ति हो। शान्तिको धेरै यहाँ व्याख्या भइसकेको छ, तर शान्ति सँगसँगै हामीले समाज परिवर्तनको निम्ति, समाजमा शान्ति ल्याउनको निम्ति रुल अफ ल, अनुशासन अथवा संविधान चाहिन्छ। त्यसकारण हामी शान्तिको निम्ति संविधान निर्माण प्रक्रियामा छौँ। हामी त्यो संविधान निर्माण गर्ने प्रक्रियामा हामी सबै जुटेका छौँ। हामी शान्तिको निम्ति प्रेम गरेका छौँ। हामीले यो राष्ट्रलाई प्रेम गर्छौँ, हामीले राष्ट्रियतालाई प्रेम गर्छौँ, हामी शान्तिलाई प्रेम गर्छौँ, हामी संविधानलाई पनि हामी प्रेम गर्छौँ। साध्य प्राप्त गर्नको निमित्त साधना गर्नुपर्ने हुन्छ। हामी आध्यात्मिक मात्रै एउटा सोच र चिन्तनबाट हामीले एउटा कर्मलाई विश्वास गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै आज भएका, यहाँ भएका विषय र व्याख्याले एउटा सार्थकता पाउन सक्छ। त्यसकारण हामी सबैको एकता, हामी सबैको प्रेम, हामी सबैको शान्ति संविधान निर्माणमा हो। यति भन्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रथम प्रेमवादी अन्तर्राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजका माननीय प्रमुख अतिथिज्यूलाई हामी धेरै धन्यवाद टक्राउँदछौँ।
नरुनी बासा हे मेरी आमा, विदेश जाँदैछु। न्याहुली रुँदा नरुनु आमा, म फर्की आउनेछु। न्याहुली रुँदा नरुनु आमा, म फर्की